हेलो नमस्कार, गुड आफ्टरनुन। अहिले चाहिँ एकदम दिउँसो भइसकेको छ। मलाई खासै भिडियो स्टार्ट गर्नको लागि चाहिँ अब टाइम समय चाहिँदैन, बिहान बेलुकी राति जति बेला भए नि म स्टार्ट गर्छु। र आज अहिले चाहिँ मैले भिडियो स्टार्ट चाहिँ नि केदेखि गर्दैछु भन्दाखेरि यो मेरो यो पछाडिपट्टि ब्याकयार्डमा चाहिँ अलिकति यो करेसो बारी सब्जी बारी बनाउनको लागि चाहिँ मैले मेरो पुरानै यो हो, पुरानै सेट भइसकेको छ। बोरा बोरामा देख्न सक्नुहुन्छ तपाईँले, त्यो माटो ल्याएको छु र त्यो सामानलाई पन्छाएर म त्यहाँ अलिकति तारहरू पनि छ, त्यो कोइल तारहरू छ, त्यसलाई म पन्छाएर पछाडि लानु पर्यो। र सबैभन्दा पहिला चाहिँ सेफ्टीको लागि, आँखा बचाउनको लागि चाहिँ सेफ्टी ग्लास, अनि त्यस पछाडि मसँग ग्लोभ्स रहेको छ, ग्लोभ्स लाउँछु। र अब यसलाई म यो सामानहरूलाई चाहिँ म पन्छाउँछु। यो छ तारहरू, अनि त्यस पछाडि यो छ, अनि यहाँको अलिकति जबडाहरू छ, यो एकदम फोहोर मैला जबडाहरू छ, यसलाई चाहिँ यिनीहरूलाई पनि म निकाल्छु। लान चाहिँ म कहाँ लान्छु भन्दाखेरि यसलाई यता लान्छु, पछाडि लगेर राखिदिनु पर्यो, पछाडि लगेर राखिदिनु पर्यो। पछाडि चाहिँ यस्तो छ, यतै कता राख्छु म, ऊ माथि लगेर कुनामा राख्छु यो तारहरूलाई चाहिँ। ल है त, म यो ढोकालाई ओपन राख्नको लागि चाहिँ यो एउटा ढुङ्गा लाउनु पर्यो। ओके, यस्तै छ यहाँको चाहिँ। अब उहाँ आफ्नो नेपालमा जस्तो हुँदैन, अप्ठ्यारो छ यहाँनिर सब्जीहरू लगाउनु पनि, खासै सब्जी पनि हुँदैन, रहर मात्रै हो। ल म अब यो सबै यो गर्छु, त्यसपछि तपाईँहरूलाई म देखाउने छु। ओके, सुरु गरेँ अब ग्लोभ्स। ओके, अब यो काठहरू रहेको छ। ओके, यो काठहरू बोकेर जान्छु, यिनीहरूलाई पनि एउटा एउटा गर्दै भिडियो खिच्ने साथी छैन, त्यो भएकोले गर्दाखेरि एउटा एउटा मात्रै यहीँ राखिदिने हो, यहीँ राखिदिने हो, यहाँ लाने हो। ओके, यहाँको सबै काठहरू उठाइसक्यो, तर अझै पनि यहाँ मुनि चाहिँ यो आइसहरू अझै नै आइसै रहेछ, बरफ अझै पनि छ, राम्रोसँगले यो मेल्ट भएको रहन्छ। अब यो यहाँ चाहिँ यसपालि म केही पनि लाउँदिनँ खासै, यो साइडमा पछाडिको भागमा लाउँछु, यो भागमा लाउँछु। यो भित्रपट्टि लाउँदाखेरि चाहिँ यहाँनिर यो झ्याल जाने भएको, यो माथि झ्याल जाने भएकोले गर्दाखेरि खासै यसलाई सेड हुँदो रहेछ, त्यो भएर छ्यारी परेर केही पनि हुँदैन। ओके, यहाँ छ यो केही औजारहरू छ यहाँ। यो माटोलाई म तल आउँछु त्यहाँनिर। अहिले चाहिँ काम गर्ने बानी हराएर होला, यति गर्दाखेरि पुरै थाक्यो। ल, यो म ढोका लगाइदिन्छु यहाँ, my tripod. Okay, अब म एकछिन रेस्ट गर्छु। मेरो यो ब्याकयार्डमा बस्नको लागि चाहिँ यो घाम ताप्दाखेरि बस्ने हो यो। ओके, यसो पानीले यस्तो भएछ, सबै माछाको कत्ला जस्तै भएछ, पाङ्रा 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 परेको पानीले कुटेर। ओके, अहिले चाहिँ म पुरै थाकेँ, म पानी लिन्छु। पानी लिँदैन नि एउटा। ओके, म पानी खान्छु। उफ, मेरो ब्याकयार्ड अझै क्लिन गर्नु धेरै छ, त्यो लकडीहरू सबै उता पछाडि फ्याँक्नु छ। यो छ नि यो लकडीको टुक्राहरू, यो सबै बाहिर फ्याँक्नु छ। अनि यो फायर पिट बनाएको यसलाई पनि म डिस्ट्रोय गर्छु, यो हामीलाई अहिले काम छैन। यतापट्टि हाम्रो यो मैले यो चराको लागि बनाइदिएको छु बस्ने ठाउँ। यहाँनिर आएर चराहरूले खानेकुरा खान्छ, मैले खानेकुरा पनि लगाइदिएको छु। त्यस पछाडि अस्ति मैले यो बस्ने सेट किन्दाखेरि चाहिँ एउटा अचम्मको कुरा के भयो भने पार्टहरू मिसिङ हुन्छ भनेर चाहिँ मैले एकदमै मिसिङ त हुँदैन नि, कुनै पार्टहरू मिस त छैन नि, सबै छ भनी भनी सोधेर चाहिँ डबल डबल सोधेर ल्याएको। खोइ त्यो डबल सोध्यो भनेर होला यहाँ फुकाएर पछि बनाउँदाखेरि त एउटा यो पार्ट त एक्स्ट्रा रहेछ, यो पार्ट जुन चाहिँ अब कामै छैन, फाल्ने पनि ठाउँ छैन। यसलाई के गर्ने अब, यो भर्याङको यतापट्टि राखेको छु, यो जिनिस चाहिँ एक्स्ट्रा रहेछ। के हो कसरी यस्तो भएको, यो युएसमा त यस्तो नहुनु पर्ने हो, सामान धेरै आउँदो रहेछ, थोरै आउँछ भनेर टेन्सन गरेको त झन्। अब यो पछाडि त्यो क्लिन गरे पछाडि चाहिँ म अस्ति तपाईँहरूलाई मैले त्यो लेकको भिडियो बनाएको थिएँ नि, त्यो लेकमा गएर आज म देखाउँछु। पहिला कस्तो स्नो परेर चाहिँ पुरै जमेको थियो, अहिले चाहिँ त्यो कसरी चाहिँ सबै पानी भइसकेको छ। म त्यो लेकको पनि लगेर भिडियो देखाउँछु अहिले तपाईँहरूलाई। ल ल, लकडीहरू पनि सबै साफ गरियो, अहिले चाहिँ अलिक राम्रो देखियो। जे होस् यहाँको सबै उठाएर लग्यो। अब यो बाँकी छ, यसलाई म भोलितिर गर्छु। ओके, अनि त्यो बोराहरूलाई चाहिँ भोलि यसलाई भोलि मिलाउँछु। जाँगर चल्दैन थियो होला, तर के भयो भन्दाखेरि बिस्तारै अब चाहिँ घाम लाग्यो, समर लागेको होला, सागसब्जीको लागि रेडी गर्नुपर्छ भनेर मात्रै मैले गरेको, नभए अहिले म सुरु गर्दैन थियो। ओके, अब हामी उता खोलातिर गएर भेट्छौँ। सुन्दर हाँसको जोडीहरू यस्तो रमाइलो गरी खेलिरहेको छ, उनीहरू आफ्नै संसारमा छ। हामी यहाँ स्पटमा आइपुगिसकेका छौँ। यो स्पट चाहिँ र मेरो बल्छी चाहिँ यो हो, म यहाँ राखेर देखाउँछु, यस्तो छ। र यसमा लगाउने चारो चाहिँ मेरो यस्तो छ। यो चाहिँ मिनोज हो, यो मिनोज, यो चाहिँ रबर मिनोज हो, यो फेक हो, रियल माछाको बच्चा होइन, यो चाहिँ रबरको माछाको बच्चा हो। म यो लगाएर अब हान्छु है त। फाइनली गाइस एउटा फर्स्ट क्याच भइसकेको छ। यस्तो खालको पक्रियो। ल, यो फिसलाई चाहिँ तपाईँहरूकोतिर तपाईँहरू के भन्नुहुन्छ? हामी चाहिँ क्रापी भन्छौँ यसलाई, स्पेसली इङ्ग्लिसमा क्रापी भन्छ यो फिसलाई। ल, मैले यताबाट पक्रेको है त।
यता आउनु।
तल देखा, तल।
Can I touch it? Is it gonna flop if I touch it?
Can I pause it now?
Okay, यो चाहिँ मेरो सेकेन्ड क्याच हो। अब यसलाई बिस्तारै यहाँनिर छोडिदियो ल। एकछिन है, होल्ड अन, होल्ड अन, ल
Oh, he disappeared.
गयो। सो अहिले चाहिँ म घर आइसकेँ, घर अघि नै आएको आउनु त, तर यताउता के के गर्दा गर्दा यतिको टाइममा अहिले बेलुका भइसक्यो। माछा त्यस्तै हो। त्यो लेकमा चाहिँ मैले चारवटा माछा मारेँ, चारवटा क्रापी, अनि चारवटा रिलिज गरिदियो। सबैजनाहरूले लगिरहेको थियो, तर अब हामीले चाहिँ जस्ट फनको लागि मात्रै त्यो फिसिङ गरेको। त्यो भएर के माछा पर्दो रहेछ, कस्तो माछा पर्छ भनेर मात्रै तपाईँहरूलाई देखाउनुको लागि मात्रै मैले त्यो क्याच गरेको थियो। चारवटा क्रापी पऱ्यो, साइज पनि राम्रै थियो, ठुल्ठुलै थियो। अनि त्यही हो, आज घरको ब्याकयार्डको क्लिनअप यताउता गरियो, फिसिङ गरेर देखाइयो तपाईँहरूलाई। अस्तिको त्यो फ्रोजन भएको लेक चाहिँ मेल्ट भएर कस्तो कत्रो लेक थियो रहेछ भन्ने कुरो आज लेकको भिडियोहरू पनि देखाएँ। रेगुलर फिसिङ एकदम फिसिङ गरेको भिडियो हेर्नेहरूको लागि चाहिँ यो फिसिङ भिडियो चाहिँ अब अलिकति नरमाइलो भयो होला, किनभने अब क्लिप क्लिप मात्रै छोटो छोटो परेकोहरू मात्रै देखाइयो, अब मजाले खेलेको देखाइएन, किनभने खिच्ने मान्छे छैन, अनि आफै खिच्दै अर्को एउटा हातले खिच्ने एउटा हातले रिल गर्न अप्ठ्यारो हुन्छ, त्यो भएर त्यस्तो देखाएँ। Maybe in the future I will go trout fishing and then show you guys how we can catch trout fish and then what we use for bait. अहिलेको यो क्र्यापीको लागि चाहिँ रबर मिनोज युज गरेको थिएँ मैले। एकदम क्र्यापीले धेरै खान्छ त्यो रबर मिनोज अनि लाइभ मिनोजहरू, माछाको बच्चाहरू एकदमै धेरै खान्छ। र अहिले अब ब्यास र नर्दर्न पाइकको पनि टाइम हुँदैछ। त्यहाँ अघि सानो सानो फुच्चेहरूले चाहिँ एउटा नर्दर्न पाइक लगभग 36 इन्च जतिको लामो पारेको थियो। मैले देखाइनँ त्यो, किनभने अर्काको भिडियो किन देखाउने भनेर। सो यस्तै यस्तै हो। म अब बिस्तारै बिस्तारै समर लागेपछि गार्डनिङहरूको भिडियोहरू पनि आउन सक्छ, सायद म त्यस्तोहरू पनि बनाउँछु होला। So keep watching, love you all, bye.